पुरै चिन्डे चिन्डे भइरहेछ हिउँ लागेपछि गाइस। हेरौँ त यी बारीहरू पहिले यो हरियो न हरियो थियो अरे, तर मलाई चाहिँ थाहा छैन, कति हिँड्दा पनि मलाई चाहिँ तर्साएको छैन अहिलेसम्म। यहाँको अनुभव चाहिँ हाम्रो बुन्ने काकालाई बढी थाहा छ भन्ने कुरा। ल कैन्जली फाइनल्ली गाइस, हाम्रो यो कैन्जली भन्छ यसलाई, एकदम बाक्लो बस्ती देखिन्छ। आमामामा काठ त ए। स्वागत छ तपाईँहरूलाई वीरेन थेपी अफिसियल युट्युब च्यानलमा। सुरु भइसक्यो आज पनि नयाँ ब्लग, अनि ब्लग मार्फत म तपाईँहरूको समक्ष आइपुगिसकेँ। हामीलाई चाहिँ अब जाडोले कहिले पनि छोडेन गाइस, एकदमै जाडो छ हाम्रोतिर। घाम मधुरो लाग्छ 15-20 मिनट, त्यहाँदेखि सकियो, त्यस्तै छ। यही बाटोमा मात्रै कति हिँडेर बनाउँछ भ्लग भन्नुहुन्छ होला, बाटो नै यही हो मेरो घरमा आउने जाने। अनि आज चाहिँ अब हामी जाँदैथ्यौँ मासतिर टुक्रे काम गर्नु। यो चाहिँ टुक्रे खालको हो, ठेक्कामा पर्दैन। अब म त टुक्रे नै भए पनि सुक्रे भए पनि बाल भएन होइन, हाम्रो ठेकादारहरूलाई अलिक घाटा हुन्छ होला। ल अब म जाँदैछु, म होइन हामी दुईजना छौँ, जाँदैछौँ मासतिर हाम्रो सुरेश दाईको घर अलिकति मर्मत गर्न, के के हाबीजाबीहरू बनाउन। तपाईँहरू के गर्दै हुनुहुन्छ? जाडो कतिको छ तपाईँहरूकोतिर? हाम्रोतिर घामसाम केही छैन, पुरै जाडो छ, कहिले पनि नछोड्ने रहेछ। आज मङ्सिर 4 गते भइसक्यो, ए म सरी मङ्सिर अरे फागुन 4 गते भइसक्यो, तर पनि मौसम भने चेन्ज छैन, पुसदेखिको जस्ताको तस्तै छ। ल गाइस तपाईँहरू हेर्दै गर्नु होला। अब हामी जान्छौँ मासतिर। यहाँ माथि ठाडो यस्तो माथि जानुपर्ने। मित्र चाहिँ अघि आएर ऊ त्यहाँ बसिरहेछ, ऊ झोलामा सामान ल्याएर, म चाहिँ भात खाएर तु कुदिहालेको। त्यही झोला ल्याएर आएको। ल मार्छ नि आशेले, अब देखिहाल्छ अनि कहाँ नदेखान। जाउँ ल।
भाइ अहिले कहाँ छौ तिमी?
झोला मासु पाएको मासु
दाजु नै छ अरे कि गाडी ठ्याक्कै इलामपुग अरे,
अँ
त्यहाँनिर गइहाल न, त्यहाँनिर पठाइदिइहाल्नु न, म ग्यारेज जान्छु होला भनेको थिएँ।
पुरै चिन्डे चिन्डे भइरहेछ हिउँ लागेपछि गाइस। हेरौँ त यी बारीहरू पहिले यो हरियो न हरियो थियो, अहिले सबै यो सिरिसधरि अब घाँस काटेर पुरै चिन्डे बढाएर टाँकी त चिन्डे भयो भयो। यहाँ हामीले सिरिस पनि छोडेको छैन।
त्यो ठाउँमा घाँस
हुन्छ
ल लैन गाईहरूलाई भस्टिएर दिए त क्रिम कति छ भन्ने कुरा।
हो र
अनि बाख्राहरू
भोला ल्याइनस्?
गयो यहाँ खन्यौँ, सुरिलो छैन भन्थ्यो कि ए ढालेछ गोलिया भयो ग्यास
यहाँ थियो यस्तो भएको दुईवटा काफी भएको।
कम्ती सुरिलो सुरिलो खन्यौँ ल।
ओके गाइस, अहिले चाहिँ हामी लाग्यौँ अब जाडोमा थरथर काम्दै। मैले झोला बोकिरहेको छु हो, झोलामा छन् हाम्रो सामानहरू। समय अनि घारी नै घारी जानुपर्ने छ उकालो। त्यो अब यो बाटो त अब त हराइ पनि सक्नु आँट्यो होला।
यहाँदेखि माथि त छैन बाटो, उता पर लिसाको गोठमा निस्केर आएको यता।
त्यहाँ त मुर्कुटै मुर्कुटा निस्किन्छ भन्थ्यो पहिले केटाहरूले, हो कि होइन अब। अनि राउत बाबाहरू चाहिँ कहाँ सरेछन्?
झापा गएको अहिले हो, अहिले हो
कहिले? मलाई थाहा छैन त।
2-3 वर्षै भइसक्यो
ए के बुढोले ब्याज बनाउनु लाग्यो क्या हो?
होइन।
अँ ठाडो न ठाडो छ त हौ।
आएको छ अरे
के
बच्चा पाएको छ अरे
निगाले?
मृगले हो।
ए मृगले।
बाँसघारी नै बाँसघारी, यहाँ चाहिँ वारपार बाँसघारी छ गाइस। हेर्नु अब यो भिडियो नसकिन्जेलसम्म। पहिले यो बाटो हिँड्नु डर लाग्थ्यो दारेनीले गर्दा, दारेनी डाँडा होइन
घाँस काटेर बोक्नु पर्छ, कति बोक्नु होला।
यो खालको। अब त बुढो भयो नि त यो गाँजहरू त नि, त्यही भएर नसप्रेको हो यो। फेरि बाँसघारीले पनि डिस्टर्ब गरिरहेछ नि त।
एक गरा वार्ताको त बोकिन्छ
अनि यति मसिनो छ यो बुढो गाछ पनि भएर हो।
त्यो त खेत पनि त लगाएको थिएन।
अहिले त यो त खेत त पुरै अम्लिसो घारी भइसक्यो नि, बाँसघारीको झ्याङ। यो बाटो हिँड्यो भने कहिले हेड सर मात्रै होला।
यो पनि त हिजो गर्नु त यो बाटो
यहाँदेखि उकालो हेड सरको वाइफाई छ कि छैन हुनुपर्ने। भिडियो अपलोड गर्नु कम त साह्रो छैन अहिले आज।
यो बाटो नसियो नि, यो बाटो नि त।
न नेट स्लो भएर उस्तै 9-10 मिनटको अपलोड हुनु नआउँदा 3-4 घन्टा लाग्छ। यो के थाप्छ लाग्यो गाइस, साह्रो पर्ने भयो तपाईँहरू हाम्रो कनेक्सन मिलाउन। गैरी कस्तो राम्रो गैरी नि, खेलौँ खेलौँ लाग्ने। कहाँ उता घुम्नु पर्ने रहेछ। ल हाम्रो हेड सरको घर पछाडि आइपुग्यौँ गाइस। हामी आमामा टमाटर, लोकल टमाटर त पुरै हो ज्याममै छ। हँ बाछी
बच्चा हो यो गाईको।
हो र अस्ति लगेको सरले खसीहरू पाल्नु भएको रहेछ, एक दुईवटा उपर पनि छन्।
दिदी आलु खानु भएको त्यो यस्तो हेर्नु है।
अब तोङ्बा खानु सजिलो हुने भयो नि दिदी।
कहिले कहिले
छिमेकमा केही पनि हुँदैन।
कस्तो
अब यहाँ त म त कहिले नआएको पो त हौ, पहिलोचोटि आउँदैछु। आहा, घर त बवाल छ त नि। ल अब यो हामीले यहाँ मर्मत गर्ने घरमा आइपुग्यौँ गाइज। अहिले चाहिँ घर चाहिँ एकदम राम्रो छ। यहाँको हजुरबा चाहिँ झापा गइसक्नु भएको रहेछ। उमेश होइन उहाँको छोरा? के हो निस्किन्छ फुत्तै। अनि अन्त अनि आम्मामा वायरिङ सोयरिङ दामी गरेर नयाँ छ सर। कस्तो छ भित्र चाहिँ? अरे यहाँ त किचन पो रहेछ, सुधारिएको चुलो रहेछ।
कोइले चुलो।
सबै थोक छ नि हौ।
कस्तो डर लाग्दो भित्र, कस्तो डर लाग्दो भित्र।
त्यो झ्यालहरू उघार्नुपर्छ नि त हौ।
ए दामी रहेछ त।
झ्याल उघार्नु छ त खतरा खतरा।
ओके गाइज, अहिले चाहिँ हामी अब काठ लिन जाँदैछौँ पर कैजाले भन्ने ठाउँमा। अस्ति नै हामीले एकचोटि पानी परेको बेला बैलो लिनुभएको त्यो ठाउँ हो कैजाले। तपाईँहरूले छेस्लेक्कै चाहिँ देख्नु भएको छ, आज पनि पुरै चाहिँ देख्नुहुन्न, तर पनि यसो म भिडियो चाहिँ बनाउँदै नै जान्छु। अहिले हामी यहाँ मेन रोडमा ठ्याक्कै। के साह्रो घाम नलागेको यार, घामसँग मेरो ठुलो गुनासो छ, घामसँग मेरो ठुलो गुनासो छ। मलाई यो के भन्छ यो धान मकै होइन महा अल्छी लागिरहेको छ हौ, म त खेतमै पो जाँदिनँ त म त।
कसले पातेको थियो त्यो पर्छ।
यहाँ तल यो मारेछ यहाँ सङ्ग्रङ्गै। ल यहाँनिर दो बाटो आयो गाइस, फेरि पनि एउटा यता जान्छ एउटा यता जान्छ, हामी चाहिँ यता जान्छौँ।
त्यो बाटो भात हेर्ने भनेको नि,
हामी अहिले ठ्याक्कै यो हाम्रो गैरी गाउँ भन्छ, यता गैरी गाउँ भन्ने ठाउँमा आइपुग्यौँ।
हामी त दुनियाँ नै थियौँ।
यहाँ चाहिँ विशेष गरेर हाम्रो छेत्री बाहुन साथीहरू बढी हुनुहुन्छ अरे नि त। ऊ त्यहाँ हाम्रो
अब हामी यो बाटो, अहिले हामी यो बाटोलाई छोडेर यो बाटो लाग्यो।
के भन्छ मनोज भाइहरूको घर, किरण।
यो मेन रोड हो, हाइवे बाटो। अब यता बाटो, यो सानो बाटो यो बाटो यो पालिका जाने बाटो हाम्रो।
माया। अहिले यहाँ को छ? यो घर पनि छोडेर गइसक्यो झापा आएको रे,
हजुर,
यो पनि छोडेर गइसक्यो।
आउनु नि त्यहाँ कोही छैन।
ए
के भन्नुभयो?
अहिले आमै मात्रै होला। ल गाइस, हामी लाग्यौँ कैजालेतिर अहिले, पुरै तेर्सै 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 तेर्सो।
साथी लकर लकर
त्यताबाट ल्याउनु पर्ने छ काठ पटाइहरू, अनि बोकेर ल्याएर चाहिँ होइन खाटहरू बनाएर पुरै
अरे यसले सुन्दैन, ऊ त भ्लग बनाउँदै ठिक छ।
के भन्छ बनाउनु पर्ने छ। आज निकै कुदै हुने रहेछ आज चाहिँ भन्ने लागिरहेछ।
वीरेन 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 भाइ, वीरेन थेबे,
सुरेश दाई बिचरा हाम्रो म जस्तै एकदम पीडित दाई, दाईलाई यसो हल्का सहयोग पनि हुने होइन, त्यही भएर।
वीरेन थेबे एकछिन सब्सक्राइब हेरेर सब्सक्राइब लाइक सेयर गरिदिनु होला
वीरेन थेवी अफिसियल भन्न,
वीरेन थेबे अफिसियललाई। हाम्रा पहाडहरू यस्ता छन्,
तर केही देखिँदैन र पो त
हाम्रो गाउँठाउँहरू केही देखिँदैन, त्यसले तुवालो लागेर
तुवालोले। राजेश पालको गीत थियो नि गाइस एउटा, तुवालो तुवालो भन्ने, यो देख्ने बित्तिकै मलाई यो त्यसकै याद आउँछ।
ओ झिलिली झरेको सिक्किम जस्तो देखिँदैन।
हेर्नु त केही छैन, पानी बरु पानी पर्नु नि कति मजा आउँथ्यो होला हामीलाई। भोलिपल्टदेखि छाममै घाम लाग्थ्यो। यस्तो यो एउटा कोठाभित्र गुम्साएर राखे जस्तै भइरहेछ।
हामी अनि त हाम्रो ग्राउन्ड छैन त, झगडा छैन।
लु अब अहिले हामी आइपुग्यौँ बमपाला, वनपाला, बमपाला भन्दा पनि वनपाला।
गर्मी महिनामा हामी जहिले त्यहाँ आएर बस्छौँ,
यहाँनिर चाहिँ होइन पहिले कति तर्साउँथ्यो अरे, तर मलाई चाहिँ थाहा छैन, कति हिँड्दा पनि मलाई चाहिँ तर्साएको छैन अहिलेसम्म।
के खानु बोलाएको तिमीलाई?
यहाँको अनुभव चाहिँ हाम्रो बुन्ने काकालाई बढी थाहा छ भन्ने कुरा मैले सुनेको छु। ल है काका, यहाँ कमेन्टमा हान्नु पऱ्यो वनपालामा तर्साएको कुराहरू। यहाँ मुनि चाहिँ पहिले एउटा कृषि फार्म थियो, अहिले बन्द भइसकेको छ। उत्तिसहरू पुरै बाक्लो छ।
ज्वाइँलाई भात पकाइदिस् अहिले? आज भात खान आउनुहुन्न?
ल गाइज, हामी आइपुग्न आँट्यौँ कैजाले, आइपुगिसक्यौँ तर बस्तीमा चाहिँ आइपुगेको छैनौँ। हाम्रो फेरि अब यतातिर झन् जाडो रहेछ, उत्तिस बाक्लो देख्न सक्नुहुन्छ हाम्रो अगाडि उत्तिसै उत्तिस बच्चाहरू उत्तिसका।
भातमा भात त भात के भातमा त्यो भातसँग चाहिँ के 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 प्रकारहरू हुन्छ नि? अन्त
जाडो लाग्ने।
तुम्बा तुम्बा तुम्बा
सुँगुरको मासुमा पल्किने,
मेरो दाजुभाइ गाउँ आएको आज, मेरो दाजुभाइ गाउँहरू क्या यता।
लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने।
सुन्नु त गाउँहरू चाहिँ।
ल अब चाहिँ आइपुग्यो कैजाले फाइनल्ली।
तर हाम्रो माइला यहाँदेखि त्यसो जान्छ नि
थरी गाउँ भन्छ यहाँ तल चाहिँ। थरी भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ होला, त्यो बेलाको एउटा पद सुब्बा जस्तै, सुब्बाकै बराबरको यहाँ मुनतिर हो।
गाउँपालिका यहाँ हो हाम्रो गाउँपालिका।
पर
त्यो पल्लो ठुलो डाँडा देख्दैस् नि, हो त्यो डाँडा पल्लो ठुलो डाँडा। होइन हौ, यहीँ आएको, यो गाउँमा ल्याउँछ, यो गाउँमा ल्याउँछ। साइकलको छ, बाइकको छ, भटभटेको छ, ट्याक्सीको छ, कारको छ। हजुर होइन।
साइकल त यहाँ त अनि के
अनि ओह्रालो छ, ओह्रालोमा कुदालो लानु अनि उकालोमा ठेल्दै ठेल्दै बोकेर ल्याउनु।
हाम्रो किपर भएको घर होइन हो यो? है, यो किपर भएको घर होइन?
ठिकै छ।
ल कैजाले फाइनली गाइज। अब यो माथि बस्ती यो सबै कैजाले हो। माथिबाट अझ राम्रो देखिन्थ्यो होला। यहाँ तल पनि
के अरे दाजु दाजु काममा, दाजु काममा
अनि यहाँ माथि कैजाले नै एकदम दामी पो देखिँदो रहेछ त नि।
काममा।
ल कैजाले फाइनली गाइज, हाम्रो यो कैजाले भन्छ यसलाई। एकदम बाक्लो बस्ती देखिन्छ तर थोरै भए पनि है,
यहाँ मालदाइकोमा
पुरै बाक्लो कालो न कालो देख्छु त के भयो, क्यामेरा त गयो कि क्या मेरो। अब हामी आएको चाहिँ यहाँ हो, त्यहाँनिर पटाइ लानुपर्ने भनेर। अब हेरौँ कस्तो छ के छ, बोक्नु नसकिने थियो भने त होइन गाह्रो हुन्छ त।
कसले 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 कसले
थर्काउँछ त हामीलाई के भएको यो हान्छ है उयो माथिबाट झट्टी कोदालोको आयो क्या हो।
के भन्छ टेटे?
ए यहाँसम्म हो कुलो यो? ए
यो त पर्दैन होला।
दुईवटा लाइन रहेछ दाइको। आमामामा काठ त ए यहाँ रहेछ।
के भन्छ टेटे?
मासुको पैसा तिरेको थिएन क्या हो रे? थर्काउँछ त मासुको पैसा भन्दा।
दाजु त
दाजु काममा जानु।
कसले कसले हो काका, कसले त्यसो भन? काका कसले त्यसो भन काका, त्यसो भन्छ अरे।
धेरै भयो तपाईँहरूलाई यो बाटो नदेखाएको गाइस, आज आयो मौका। अहिले म जाँदैछु ठ्याक्कै खेतमा। अहिले सिजन अब बाँझो जोत्ने, खेत भिजाउने, मकैको सिजन आयो नि त, मकैको माटो रेडी गर्ने। अहिले खेत खेतमा मान्छे छ, म मात्रै घरमा रहेछु। अन्त पुरै मौसम जाडो छ। आज चाहिँ दिन अलिक उघ्रेको अवस्था छ, एकदम त्यो हुन्छ नि खुल्ला महसुस भइरहेको छ नि त, अलिकति अरूको बेलाको तुलनामा अलिक खुल्ला आज चाहिँ। ल यस्तै छ गाइस, चल्दैछ जिन्दगी। उफ्रिँदै उफ्रिँदै जाँदैछु म खेतमा। ल।
ल पानी चाहिँ यो सानो कुलै कुलो जाँदैछ गाइस। अब सानो पानीले भिजाउनु पर्ने, तर गहिरो भिज्दो रहेछ क्या सानो पानीले चाहिँ। हाम्रो दाइले यहाँ जोत्दै हुनुहुँदैछ पारी, हाम्रो चाहिँ यहाँ त भिजाउँदैछौँ गजबले। ऊ तल पुगिरहेछ। जाडो छ, हावा यस्तो चिसो चलिरहेको छैन। अब किसानीहरूको सुरु भयो गाइस काम गर्ने बेला। अब चाहिँ त्यही त हो नि, तपाईँहरू पनि त्यही गर्दै हुनुहुन्छ होला, गाउँबाट हेर्दै हुनुहुन्छ भने, सहरबाट हेर्दै हुनुहुन्छ भने। अब चाहिँ हाम्रो मकै हान्ने सिजन सुरु भएको हो। पानी अब कुलोमा पनि आइरहेछ तल, हाम्रो जारीबले कुलो भन्छौँ, त्यहाँनिर लगिरहेछन् खेत भिजाउन। अब म पनि एक दिन झ्याप्पै पार्छु यसले, अनि चाहिँ मजा आउँछ। अब हेरौँ कति भिज्यो। खोल्ने बेला त हुँदैन नै, आज त लाग्छ नै भन्ने लागेको, निकै ठुलो, निकै ठुलो नभनौँ, अलिक सानो छ पानी, त्यही भएर। भर्खर यहाँ पुग्दै रहेछ। टाइम लाग्छ। खल्ला थियो यहाँ गाइस अस्ति पहिले, अहिले चाहिँ ड्याममै पानी जम्मेछ यहाँ। के छ अवस्था?